Welcome back to my new vlog. गाउँ आएर एकदमै हुन्छ नि फ्रेस हुन्छ भनेको, झन् डिप्रेसनमा गयो म त होइन गाइज। भिमेर म त झन् धन्नै पागल भएको यहाँ आएर, यति धेरै फ्रस्ट्रेसन होइन, यति धेरै गाह्रो। तर पनि अब आज डे 3, अब म्युजिक भिडियोको लागि यता हिँडिरहेको छु होइन, यताउता सबै कुराहरू म्यानेज गरिरहेको छु। झन् गाह्रो के यहाँ, कति गाह्रो के। पहिला सिङ्लाको रुट भन्ने यताबाट जानु पर्थ्यो होइन, यता गणेश हिमालबाट जानु पर्थ्यो भने यसपालिको रुट अलिकति फरक, अलिकति डिफिकल्ट भयो क्या। झन् सामान बोकेर होइन, दुईजना मात्रै, एकदमै फ्रस्ट्रेसन भइरहेछ। सो गाइज होइन, हेर्दै गरौँ कस्तो हुन्छ आजको दिन चाहिँ। बवाल बनाउने भनेको लगभग अहिले 3:45 जति भयो हेर्नु त। यति बेलासम्म भ्लग बनाउनु नपाउँदा कस्तो गाह्रो भयो। सो अहिले यहाँ चाहिँ हामी क्रुस बनाउन जानु लागेको। के हो, घर हो कि टोइलेट हो? टोइलेट बन्दैछ गाइज, यहाँ यसरी टोइलेट बन्छ। जस हाम्रो गाउँ चाहिँ विकास हुँदैछ है, हेर्नुहोस् बवाल हुने रहेछ। ए यहाँ रहेछ नि त। हेलो हेलो चिच्यामे आजाऊ। हेलो भगवान्। यो
अब मेरो छोरी र छोरा
यता हेर न, यता चिच्यामे हाई ल मे हेलो र नगर्ने रे। ल अब यहाँ हामी यता काचेततिर जाँदैछु गाइज। गाइज यार भारी बोक्नलाई मान्छे खोजेको पाउँदै पाएन यार। म लास्टै फर्स्ट स्टेसनमा पुगिसकेको यार, पैसा दिन्छु भन्दाखेरि पनि पाउँदैन। हेलो फेरि हो बा सो यहाँ त पिले बेला अमेरिका पिले बेला हामी। हेलो गाइज, हेलो हेलो, सन्चै हुनुहुन्छ?
17 18।
ए 17 18 19 20। ल गाइज, आफ्टर ब्रेकिङ न्युज यहाँबाट माथि जाने भनेको अब के हुन्छ गाइज यार, खतरा साइको हुन लागिसक्यो म। खै अब दुईजना मात्र कसिनु पर्ला जस्तो देखिरहेको छ। त्यस्तै छ जिन्दगी, हौरा भइरहेछ। न केही गर्न सक्छु न केही गर्न सक्ने जाँगर छ, के भएको खै पनि। यहाँ आलु लगाएको होइन अर्जुन, अर्जुनको बारी हो।
अब आलु फल्छ के?
आलु फल्छ, आलु पोलेर खानुपर्छ। यो चाहिँ कोतो, कोतो हेर्नु त, कोतोको बारीहरू यस्तो मजाले छ। जस यहाँ चाहिँ अब हाम्रो एउटा बवाल दामी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो बिना पानी चाहिँ हुने धान रहेछ है। यो चाहिँ बवाल छ हेर्नु त है। यो धान फलेर हामी चामल खाने हो, चामल खाएर चाहिँ हामी हिरो हुने हो गाइज। यो चामल खाएर चाहिँ गाएको रहेछ अर्जुनले, यो चामल खाएर चाहिँ गीत गाएको रहेछ। कमाल। अर्जुनको भोइस दामी हुनुको कारण यो चामल खाएर, बिना पानी, बिना के हो, बिना त छैन हामीसँग। ल गाइज, अब म हाम्रो अर्जुनको घर देखाउन चाहन्छु। पहिला पनि देखाएको बवाल छ यस्तो हेर्नु त, यस्तो दामी सिन। ओहो अर्जुन नेक्स्ट लेभल, ए बवाल यार, यस्तो राम्रो छ, दामी देखेको क्या अर्जुन, यो सिनले गर्दा क्या, यो धानले गर्दाखेरि नेक्स्ट लेभल। बिस्तारै तलतिर पोक्चोमा बस्दा जाँदैछु। पोक्चो भनेको चाहिँ ढुङ्गाको उस, त्यहाँ तल यहाँ चाहिँ गोठ छ गाइज। माथि हिमाल यस्तो देखिन्छ, फुलहरू पनि कति धेरै हो। ओहो हो, यस्तै छ गाइज। गर्न सक्ने कुराहरू गर्दैछु, कतिसम्म के हुन्छ हामीलाई पनि थाहा छैन होइन। त्यस गर्ने कुराहरू चाहिँ कोसिस गरिरहेको छु, कोसिस जारी छ है गाइज। हाम्रो साइला बाजेको हेर्न सक्नुहुनेछ, कफीहरू छ, कफी खान आउनुहोस्।
खानु पऱ्यो क्या।
यहाँ कफी हुन्छ है, यस्तो दामी भइरहेको छ कफी। कफी भनेको यो हो, यो विशेष ठाउँ चाहिँ हो मेरो लागि। धेरै कुराहरूले यो कुराहरू सबै कुरा भन्नु हुँदैन, सबै कुरा भन्यो भने त कुराको महत्त्वै हुन्न नि त। तर तपाईँहरूलाई चुकचुक चुकचुक बनाउँछु म। यो चाहिँ आलुबारी। हामी अहिले यहाँबाट चाहिँ यो पोक्चोमा बसेर चाहिँ हामी यो घरलाई हेर्दैछु। यस्तो छ सर, र म गाउँको भ्यूलाई हल्का देखाइदिन्छु, यस्तो दामी छ। सो यहाँबाट यस्तो हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ। धेरैचोटि ड्रोनले देखायो तर यत्तिकै पनि हेर्नु न होइन, माथिको भ्यू चाहिँ यस्तो देखिन्छ। हिमाल यहाँबाट हल्का छेकिन्छ। अनि हामी भोलि जाने भनेको चाहिँ यहाँबाट चाहिँ तल यो बिचमा ढिस्का छ नि, त्यो ढिस्काबाट माथि चढेर उता लाभामा जाने हो। भोलिको दिन कस्तो हुन्छ हेरौँ। आजको दिन चाहिँ ठिक ठिकै भइरहेछ गाइज होइन। अनि माथि चाहिँ स्कुल छ, अनि जे होस् यो चाहिँ नयाँ बस्ती। पहिला भूकम्पभन्दा अगाडि चाहिँ यता घर खासै थिएन, पछि यता भूकम्पपछि चाहिँ धेरै घरहरू बन्यो। अन्त रे दामी देखेको यार, उही खतरा देखेको यार, यस्तो दामी सिन देखेको यार। माथि रे, अनि माथि हामी अझ हामी माथि गएको के अरे गोरगाउँ पनि गइसक्यो माथि टपमा। अनि अहिले चाहिँ यहाँ यो चाहिँ रिजेत नयाँ बस्ती, अनि माथि चर्च भइहाल्यो, यता चाहिँ गाउँ। जस बबाल छ हाम्रो गाउँ चाहिँ, बस्दा पनि मजा आउँछ। सो तपाईँहरूलाई कस्तो लाग्छ, घुम्न आउन सक्नुहुनेछ होइन। अहिले चाहिँ गाडी आउँछ यहीँसम्म, तर चाहिँ बर्खाको बेलाको बिग्रेको बाटो अझै बन्दैछ। बाइक चाहिँ हिजो जसो तसो आयो, एकदमै गाह्रो डिफिकल्ट, एकदमै गाह्रो तरिकाले हामी आयो होइन। जस अबको दिनहरू कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। यसपालिको म प्रोजेक्टको लागि के कुराहरू गर्न चाहन्छु, किन भन्दाखेरि यता यसपालि चाहिँ होइन पङसङ भनेको चाहिँ अलिकति टुरिस्ट एरिया होइन, अब त्यो अझै दुर्लभै छ होइन, धेरै त्यति फेमस त छैन। हामी गएर अझै फेमस गरौँ भनेर चाहिँ हाम्रो आफ्नो ठाउँ हो नि त, त्यस धादिङ जिल्लाको पङसङलाई चाहिँ अलिकति रुबी भ्यालीको चाहिँ बबाल फेमस गरौँ भनेर चाहिँ त्यताबाट हामीले सोचेर चाहिँ म्युजिक भिडियो गाना त्यता लिएर जान खोजेको। अब यति धेरै खर्च हुँदो रहेछ, यति धेरै फ्रस्ट्रेसन हुँदो रहेछ, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ सेट म्युजिक भिडियोको सेट बवाल धेरै हुन्छ होइन। त्यही पनि कोहीले पनि साथ दिएन होइन, दुईजनाले कोसिस गरिरहेको छु। अनि कास्टिङ पनि यसपालि गर्न एकदमै गाह्रो भयो। अनि जो जो पहिला खेलेको तिनीहरूले पनि हामीले पताएन। अनि अब नपत्याउनु हामीलाई मतलब भएन, तर हामी चाहिँ नयाँ नयाँ कास्टिङ गरिरहेको छु होइन सबै गानाहरूमा चाहिँ। अबको यसपालिको गाना चाहिँ अलिकति रोमान्टिक प्लस स्याड दामी खालको छ होइन, साइलेन्ट टाइपको। जे होस् कति गर्न सक्छु, हामीले गर्न सक्ने कुराहरू सब देखाउने छु। अब त्यसमा कतिपय कुराहरू चाहिँ बजेटले अलिकति भने जस्तो गर्न नसक्ला, तर हामीले कन्सेप्ट अनि गाना चाहिँ बवाल बनाएको छु। अनि यो गाना रातारात बनेको, यसको लागि चाहिँ अर्जुन र हाम्रो मनिष दादालाई एकदम thank you so much. किन भन्दाखेरि चाहिँ म आफ्टर किखु होइन एकदम फ्रस्ट्रेसनमा एकदमै धेरै डिप्रेसनमा पुगिसकेको थियो, तर यो गानाले चाहिँ हल्का स्माइलहरू चाहिँ लिएर आएको छ। सो होइन यो गानाबाट चाहिँ म उठ्न खोजिरहेको छु, तपाईँहरूले साथ दिनुपर्छ गाइज सबैजनाले। कस्तो लाग्छ यो गाना? अनि हेर्नु म लहरेको लहरै छ यार, बाइक चढ्ने यहाँनिर। तिम्रो नाम के हो?
मेरो नाम हेमन।
अनि अर्को?
मिलाप।
अनि अर्को पछाडिको?
योगेश। एनन।
एनन हो। तिमीहरू कहाँ जानु लाग्यो?
तपाईँको पछाडि।
मेरो पछाडि? मेरो पछाडि के छ र? के पनि छैन।
बाइकमा चढ्ने इच्छा थियो।
ए बाइकमा चढ्ने इच्छा थियो? बाइकको उसै छैन, चाबी छैन भने कहाँबाट कसो चलाउनु त? तिमीहरू चला, म बस्छु है।
हुन्छ।
हुन्छ रे। अब यस्तो छ गाइज, मलाई लहटेर नसुत्न दिन्छ नउठ्न दिन्छ, गाह्रो छ गाइज।